धवा नै गीत गाउनु न। हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म चाहिँ आज धान रोप्नु जानु लागेको यता माथि खेतमा। सुयोगलाई सुताइराखेर हिँडेको, अब एकछिन रोपेर आउनु पर्यो भनेर। बाटो उकालो छ, हिँड्दा हिँड्दा स्याहा स्याहा लाग्यो।
म त एकछिनमा पानी आउँछ, एकछिनमै घाम लाग्छ, दिन पनि के हो खत्तम। आज चाहिँ असारको 11 गते। मैले धान नरोपेको चाहिँ लगभग भयो होला थुप्रै वर्ष, 7-8 वर्षै भइसक्यो। हेरौँ मैले धान कतिको रोप्न बिर्सेको छ कि छैन। हाम्रो घरमा त धान रोप्दैन, उता तलतिर ठुलो मम्मीहरूको चाहिँ रोप्नुहुन्छ, अनि उहाँकै रोप्न जानु लागेकोमा त्यहीँ बुबा नै जानु भइसक्यो। उफ, गल्यो गल्यो। यो घारीबाट हिँड्न त्यस्तो डर लाग्छ नि मलाई, सर्प अचेल असारमा फुत्त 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 निस्किन्छ। यो चाहिँ हाम्रो पूजा घारी, यता चाहिँ हाम्रो बारी। अब यहाँ गाडी भइसक्यो बारी जति। यो हाम्रो खेतको मकै, यो मकै दोहोऱ्याउने बेला भइसकेछ। अब कोदो रोपिसक्ने, धान सक्ने। कोदो रोपिसकेपछि यो मकैको पालो मैले भटमास चाहिँ छेउछेउमा रोपेको थिएँ यसपालि, राम्रो भएर उम्रेछ, फल्न चाहिँ कतिको फल्छ यस्तो छ। मकै बारीमा भटमासै नहुने हाम्रोतिर, अनि मैले यसो आइडिया लगाएर छेउछेउतिर रोपिदिएको नि यसपालि फल्छ कि भनेर। अब फल्न चाहिँ फल्दै फल्दैन। त्यो चाहिँ हाम्रो पानीको ट्याङ्की, ट्याङ्कीमाथि चाहिँ सोप्तारै सोप्तारै भएछ, त्यसलाई सफा गर्नुपर्छ। र निङ्गेरो पलाउने बेला भए चाहिँ भरे घर जाँदा टिप्दै टिप्दै जान्छु म चाहिँ। यस्तो बारी छ, यस्तो घारी हो, यस्तो घारीबाट सर्प पो निस्क्यो भने पनि यस्तै डर लाग्छ सर्प परेर। खेत पनि कता हो मलाई थाहा छैन, कता यो चाहिँ रोड हाम्रो घाँस काट्न जाने बारी, घाँस काट्न जाने ठाउँको रोड।
ल म चाहिँ खेत आइपुग्न लाग्यो यता। ल म चाहिँ खेतमा पुगेँ। अँ धाबा, म यहाँ भिडियो बनाइदिँदैछु तपाईँहरूको। ल गाइदिनु न त।
गीत गाउने मान्छे छैन। हो, म गोठ सार्दै गर्छु।
हुन्छ धाबा।
बसेको रोपान।
अँ धाबा। धबा नै गीत गाउनु न। अहिले गाउनुहुन्छ धमाली गीत पनि। अहिले गाउनुहुन्छ धमाली गीत। नकुट्नु है धबा गोरुलाई चाहिँ।
यही गरादेखि सुरु हो। ए ल सुरु गरौँ त।
एकछिन गोरु चलाउन तपाईँ पनि छोराहरूले पनि हेरोस् न। हो, मेरो बाउले पनि गोरु चलाउँदो रहेछ।
हाम्रो धबा त्यहाँ बिउ उखाल्दै।
त्यो कोदाली माथि लाउँदैन
यो गरामा नि रोप्ने धमा त्यो माथिल्लोमा। अँ धबा, हाम्रो धबा यहाँ बिहानदेखि बिउ काट्दै हुनुहुन्छ यहाँ। हामी चाहिँ रोप्ने। अब यहाँ मेलो छैन, अब हामी पनि बिउ काट्ने। त्यो गरामा चाहिँ पानी जाँदैन। आजको घरबेटी धनी हाम्रो धमा। धमाल दही र चिउरा ल्याउनु भएको छ अरे। अब एक लट खाजा खाने फेरि। बिउ खाने ठाउँमा पानी हालेर यस्तो दह। अहिले त हामी रोप्ने मान्छे चाहिँ चारजना, धमा चाहिँ यता ढिलमा बसेर यताउता कस्तो रोप्छ भनेर यसो हेर्ने अवलोकन गर्ने मान्छे। छिटो छिटो रोप है भनेर कराउने मान्छे। बिउ उखाल्ने गरामा त यस्तो पानी, धमाहरूले पनि के गर्नुभयो नि। खाजा यता, यो गोठ कसको धमा? खाजा यता ल हाम्रो चाहिँ। आउँछ नभने।
अरे
तलतिर। ल हामी चाहिँ अब रोपाइसकेर घर जानु लागेको। यता धमा।
के भन्छ
अनि यता धबा गोरु फुकाउँदै हुनुहुन्छ। यता ऊ रक्सी पनि छ, धमा खालि यही रक्सी मात्र खानुहुन्छ।
धाराको है यो, रक्सी होइन नि फेरि साँच्चीकैको। ल पानी आयो, म चाहिँ डोको बोकेर अब लुकुर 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 जान्छु। ऊ रक्सी फ्याल्नु भयो धमाले तपाईँलाई होइन धमा?
भवानी हो।
होइन,
त्यहाँको हुनु नि उसमा हालेको नि।
यो भिडियो बनाएको मात्रै। म यताबाट जान्छु, तपाईँहरू आउनु ल।
ल ल, म यहाँ गोरु माथि निकालेर सबै त्यही हालेर
यसपालिको लागि चाहिँ सक्यो यहाँको रोपाइ।
अब
त्यति बिउ चाहिँ धेर भएको। आमा कस्तो चिप्लो हौ बाटो पनि, यति ठुलो ठुलो गरेर हामीले चाहिँ रोपिसक्यौँ। बाटो पनि छैन। अब म चाहिँ धानबारी नै धानबारी हिँड्नु पर्यो। मेरो चप्पल तल छुटेको भएर। यो पनि हामीले रोपेको, त्यो पनि रोपेको, यो तल पनि रोपेको, यो चाहिँ होइन। ए यस्तो घारीको बाटो छ। ल हेर, यता चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ एउटा ठुली आमा। धमा यहाँबाट लुकुर लुकुर।
आँखै फुटेर हिँड्नु।
बिचरा नकुद्नु है धमा, दिनभरि जोत्ने मान्छेलाई।
हुनु पऱ्यो नि।
ल म चाहिँ खेत रोपेर आएको छु, यो के गर्दैछ हेरौँ है त। सानो को आयो?
हजुर
अहिलेसँग मस्त मोबाइल हेरेर बस्ने तिमी। को हो यो? यो को हो? यता हेर न।
हजुर, मम्मी कहाँ गएछ आज?
ल चिनेन क्या हो?
कता
मम्मी छैन, कता गएको?
तल
के गर्नुभएको मम्मी?
खनी खनी।
ए खनी खनी गर्नुभयो? ए कता?
हजुर कहाँ गएछ मम्मी दिनभरि छोडेर म सानो छोडेर? कता?
तानेता।
खनी खनी। आमा के खानुभएछ अहिलेसँग बसेर?
दुई दाँते मात्रै हुन्थ्यो एउटा घर।